खाँदैन भित्र, यो इयरफोन खाँदैन भित्र, यो इयरफोन खाँदैन भित्र।
हजुर। म त पुरै नबुझी हाँसिरहेको थिएँ।
पछाडि बस्ने मान्छे त्यस्तै हो क्या। भयो भयो, कुरै नबुझी हाँसिरह, यो कुरै नबुझी हाँसिरह अरे हो, कुरै नबुझी हाँसिदिएर के हाम्रो केटा चाहिँ फेरि होइन। पछाडि मैले इयरफोन हाल्नु भनेको हाँस्यो, अनि फेरि पछि भनेको भन्छ कि म त कुरै नबुझी हाँसेको रे। हो खतरै दियो ल। पछि बाइकको पछाडि बस्ने मान्छे यस्तै हुन्छ है प्रायः, सुन्दैन क्या केही पनि। अगाडिको मान्छेले जे बोल्यो भने अन्दाजमा अँ अँ हो अँ अँ भन्ने मात्रै हो क्या, केही पनि सुन्दैन त, भरे केही सुनेको हुँदैन, अँ अँ भन्ने मात्रै हो। सुन्नुहोस् कि नसुन्नुहोस्, अनि ए भन्यो सुनेको हुँदैन, त्यही हो। हामी चाहिँ यो फाइनल माथिको घुम्ती बाटो चाहिँ यस्तो घुम्दैछ फेरि। यो अर्को समस्या भने चाहिँ के भन्छ, यो बुलेटमा चाहिँ तपाईँको टर्निङमा अलिकति प्रब्लम हुँदो रहेछ है। म यति कुरा चाहिँ फेस गरेँ। पहिला म एफजेड चलाउँथेँ होइन, पुरै सुताइ सुताइ यहाँ जुत्ताको अगाडिको थुतुना उडाइदिन्थेँ क्या म यो बाटोमा। अहिले चाहिँ फेरि यसो यो बुलेटमा चाहिँ त्यति कर्नरिङ नहुँदो रहेछ, सुतायो कि साला लड्नु खोज्छ, लास्ट डर मर्दछ। यसलाई त बिस्तारै उडाउनुपर्छ। केटाहरू एफजेड छ, डुक लिएर अगाडि पुगिसक्यो, म पछाडि छु। पिकअप पनि अब तपाईँको स्पिड पनि त्यस्तो हुँदैन क्या अरू बाइक जस्तो, 70 80 60 पुगेपछि तपाईँको भाइब्रेट गर्नु थालिहाल्छ बाइक। बाटो चाहिँ यस्तो बवाल छ है भाइ, बाटो चाहिँ यस्तो बवाल है।
हजुर।
आमामामामा, यो हो नि त यार खतरा दामी। यस्तो टर्निङमा क्या भाइ, यस्तो टर्निङमा क्या डुकहरू एफजेडहरू नै सही हो क्या।
अँ। ए।
बुलेट अलि अप्ठ्यारो हुन्छ क्या घुमाउनु नै।
धेरै आनन्द चाक साक दुखाउँदैन।
फेरि ढाडसाड चाकसाक केही दुखाउँदैन।
बस्न दुख्ने ढाड दुखाउँछ। अझै आरएन भाइ भन्नुभयो दाइ।
कर्नरिङतिर त यो केटिएमको बाइकहरू बवाल हुन्छ। ल केटाहरू भेटे फाइनली आउने, यिनीहरू पनि बिस्तारै जाँदै रहेछ। ओ सरहरू पुरै दनक दिइरहेछ है यतिको। अर्को डुक चाहिँ उडाउँछ है केटाहरूले, जे होस्। कर्नरिङ पनि बवाल चाहिँ छ है।
यो रोड त उता सोलुखुम्बु जस्तो छ नि त।
तर उताको भन्दा यताको ठुलो छ नि त, उताको चाहिँ रोडै सानो क्या धेरै। उता सोलोतिर अस्ति गएको, अस्तिको ट्रिपमा चाहिँ हाम्रो सोलोको राइड थियो, त्यतिखेर चाहिँ थुप्रोजना थियौँ, जस कति 12-13 भाइ थियो, मजा आएको थियो। अहिले चाहिँ हामी 5जना मात्रै छौँ, त्यही पनि बबाले हुनेवाला छ रमाइलो चाहिँ। जाँदैछौँ केटाहरू आफ्नो आफ्नो तालमा छ मस्त। हामीलाई आफ्नो गन्तव्यसम्म पुग्नुलाई चाहिँ केही टाइम लाग्ला सायद, किनकि आज हिँड्दैन, अलि अबेलै हिँड्यो। सिन्धुली गढी घुमेर हेर्दा यो साला गाडीहरूले ओभरटेक गर्नै दिँदैन फेरि
यहाँ ठुलो हुनु पर्यो नि त।
हो। सुनि सुनि पनि फेरि साला साइड लाइटै दिँदैन। कहाँ ल्याएको त यसले त, सुत्नै खोज्छ यार बाइक त, बाइक त सुत्नै खोज्छ त पुरै।
हजुर।
टर्निङ चाहिँ बवाल है मासला, टर्निङ चाहिँ बवाल के। ए ओभरटेक हान्नु नि यस्तोमा त। लो यहाँ आएपछि पो हान्छ
मलाई योभन्दा उता सोलुखुम्बुको यो डेन्जर लाग्यो दाइ।
हो मासला। तर त्यता गाडी धेरै आउँदैन नि त यता जस्तो
अँ, गाडी नआउने, त्यताको बाटो पनि अप्ठ्यारो नि त।
हो।
गएपछि।
केटाहरूलाई रन्काउँदैछ है।
के हो बसमा आएको लागि के हो, पिकअप लिएको होला। ए बाइक आइरहेछ यार, हतार गर्नु हुँदैन यार यस्तोमा त अगाडि जानु।
आइरहेको छ,
केटाहरू त नडराई लत लत छिराउँछन्। एफजेड हुँदा क्या भाइ, मैले एफजेड बाइक हुँदा क्या काठमाडौँ जाँदाखेरि यस्तो टर्निङतिर जुत्ताले तल त्यो खुट्टा टुप्पा छुन्थ्यो क्या।
हजुर। ए,
यसलाई त खासै सुताउनै मिल्दैन।
यतातिर त इलेक्ट्रिक गाडीले पो मार्केट खान्छ त।
यो धेरै भाइरल छ है हाम्रो यो सिन्धुलीको रोड चाहिँ, जस चारैतिर।
यहाँबाट सिन्धुलीगढ पुगिन्छ होइन?
यता कता लान निस्किन्छ अरे हौ। के सेल्फी डाँडा माथि नै हो भाइ, अब आउँछ।
सेल्फी डाँडा कतै छैन भने दाइ? सिन्धुलीगढी त बनाइरहेछ होला। डाँडा कतै
यात्रा जे होस् बवाल भइरहेछ है अहिलेसम्म चाहिँ सधैँ राम्रै होस् भगवान्को कृपाले। बवाल साउन्ड यो बनाएको हो कि यस्तै हो?
बालक के होला बनायो।
अँ दामी आउँछ त, हो गर्छ त। धुलीखेल 110 किलोमिटर रहेछ यार।
त्यहाँ त नेपालीले झ्याप्पै रोक्छ नि।
हो
ऐजाले झ्याप्पै झ्याप्पै
झ्यापै रोक्यो भने छुन्छ चाकमा।
अनि सहयोग गरिदिनु पर्ने हुन्छ फेरि।
उहाँ पुगिसक्यो। ओ my God, केटा कडा छ है। हामी चाहिँ यो पुरै घुम्तीलाई रेकर्ड गरिरहेछौँ है, तपाईँको काहीँ पनि नछुटाइकन पुरै माथि टपसम्म नै तपाईँलाई यो बाटो देखाउनेछौँ है गाइस, हेर्नु होला। कतिजना चाहिँ आउनु भएको होला, धेरै जसो चाहिँ यता आउनु भएको होला जस्तो मलाई लाग्छ, तर नआउने मान्छे प्रायः कमै होला यतातिर, यो बाटो नहिँड्नु भएको चाहिँ कमै होला। कस्तो खल्टामा बस्छ यार बाइक त, केले चोक्टा निकाल्छ हौ यो रोडलाई चाहिँ, पक पक निकाल्छ त। यो जापान सरकारले बनाएको र क्या यो बाटो,
यो
त्यही भएर त यस्तो राम्रो छ, त्यही भएर त यति राम्रो हुन्छ।
हजुर
नेपाल सरकारले यत्रो लगानी कहाँ गर्नु सक्छ यार,
हो
कहाँ घुसायो
के लाग्छ तलतिर?
हो।
जापान सरकारले बनाउने, नेपाल सरकारले बिगार्ने।
ओ यता क्या यो बाटो क्या केटिएम आरसी 200 लिएर आउनुपर्ने क्या, केटिएम आरसी 390 लिएर आउनुपर्ने क्या यो बाटोमा क्या भाइ, आरसी 390 लिएर आउनुपर्ने क्या।
हजुर। मलाई त आरसी 390 मन पर्दैन।
होइन यस्तो सुत्छ नि।
त्यो उसको के भन्छ अरे, आरएन 5को मलाई त्यस्तो बाइक मन पर्दैन त। त्यो बाइकले लामो कुद्नु आउँदैन।
200 चाहिँ मलाई पनि राम्रो लाग्थ्यो पहिला।
बेला बेला मन देख्छ लाग्छ। अनि आरसी बाइक त्यो खाने त त्यो बाइक त्यो झ्याउ झ्याउ लाग्दैन। यस्तोमा त दाइ बेनेली ल्याउने हो, हु यार लाग्छ, अनि डेन्जर हुन्छ।
बेनेली त बवाल हो नि यार, मासला के गर्नु यार भाइ, महँगो पर्छ। हाम्रो त किडनी बिक्यो भने किन्नुपर्छ।
त्यो मासाले त्यसले के जस्तो महँगो महँगो बाइक किन नि झन् मान्छेले हेर्छ, त्यहीबाट कमाइहाल्छ मासा।
मान्छेले गर्लफ्रेन्ड बोकेर हिँडेको भ्युज आयो, लाइक आयो, पैसा।
सालाको भाग्य हो भाइ यार आफ्नो आफ्नो। कस्तो दामी भ्यू छ है।
हजुर।
आमामा हेर्न सक्नुहुन्छ क्या बबाल सिन छ है। आमामामा लो मान्छे त हट हट बनाउने खालको सिन छ है, बबाल दामी दामी।
नत्र बिहान बिहान त बादल लाग्यो होला है दाइ मुनि।
यता पुरै होला नि। यस्तो देखेर छ यार। यस्तो नगरौँ, आफ्नो आफ्नो लेनमा जाउँ है, अनुशासनपूर्वक राइड गरौँ। आमामामा
लाली त्यहाँ फुल्नको लागि जानु हुँदै रहेछ।
अँ यो अब फागुन चैततिर पुरै रातो हुन्छ। ओ सेल्फी डाँडा त्यही हो क्या भाइ, देखेको?
त्यो टाढा
अँ त्यही I love you सिन्धुली लेखाएको छ।
खतरा बनाएको छ नि होइन भित्तालाई।
सो फाइनली अहिले चाहिँ हामी यो सिन्धुलीको सेल्फी डाँडा आइपुगिसकेको छ। सरहरू मस्त पारामा आइसकेको छ। ल राइड कस्तो भइरहेछ सरहरू? ओ यसरी तोप्ने बवाल भइरहेछ। कतिको जाडो भइरहेछ?
यो खोल्न लागेको गर्मी भयो।
ठुलो एकछिनमा थाहा हुन्छ माथि।